दिदी, तपाईँले दाइलाई सोध्नु भयो त?
सोधेको बहिनी, बोल्दै बोल्नु नि, अनि के?
त्यस्तै गल्ती गरेर त होला नि नबोलेको मुखिया बा।
खै, म त केही बुझ्नै सक्दिनँ बहिनी।
अब के गर्ने त दिदी? गाउँलेहरूले मुखिया बालाई त्यस्तो नराम्रो काम नगरेको भए हुने।
अनि तिम्रो बाबाले के भन्नुभयो त?
के भन्नु नि दिदी, दोषीलाई कारबाही गर्नुपर्छ भन्नुहुन्छ, हामीले भनेर कहाँ हुन्छ र?
एकचोटिलाई माफ गर्दै हुन्थे गाउँलेहरूले।
अरू गल्ती गरेको भए माफ हुन्थ्यो होला, एउटा नारीमाथि गरेको गल्ती कहाँ माफ हुन्छ र? यो त तपाईँ हामीले बुझेको कुरा हो नि दिदी।
बुझेर के हुन्छ र, यता दाइको व्यथा, उता अबला नारीको व्यथा, म त केही भन्न सक्दिनँ।
अब कसरी हुन्छ यो कुरालाई समाधान गर्नै पर्छ हामीले। यही कुरालाई लिएर बुवासँग पनि छलफल गर्नु पर्ला। साँच्ची दिदी, आज चुनावको भोट माग्ने कुरा छ, जाउँ हामी पनि त्यतै।
भान्जा, आजभोलि के भएको छ तिमीलाई? साह्रै निरस देखिन्छौ त।
केही भएको छैन माइजी। किन र कस्तो देखिन्छु र म?
होइन, पहिलाको भन्दा अलिक फरक देखिन्छ, त्यही भएर सोधेको नि।
किन र माइजी, पहिलाको र अहिलेको के फरक देखिन्छ र?
होइन, यो माइजू भान्जाको के गन्थन चल्दैछ?
के गन्थन हुनु नि, भान्जाले के भएको भनेर सोधेको रहेछ।
के भएको रहेछ त भान्जालाई अनि?
सोधेको के बोल्नु हो, तपाईँ आफै सोध्नु।
भान्जा, के भएको छ तिमीलाई आज? के दिदी घरमा नभएर त होइन नि?
होइन मामा, के भएको छ?
हेलो गाइरी, म जान्छु पानी लिनलाई। भान्जा तिमी घरमै बस।
होइन मामा, म आफै जान्छु पानी लिन। आज भोट माग्ने मान्छे आउनु भनेको छ, तपाईँ घरमै बस्नु, अनि फेरि भोट चाहिँ राम्रो मान्छेलाई दिनु नि।
ओहो, हाम्रो भान्जा कति बुझ्ने भएको है। भोट त तिमीले जेमा भन्छौ त्यसमै दिन्छु नि।
ल ल मामा, म गएँ।
कान्छ।
जाब एउटा केटीलाई पनि मार्न सकेन होइन तिमीहरूले? नामर्दो रहेछौ तिमीहरू।
काम त पुरा भइसकेको थियो नि मुखिया बा। कहाँबाट फटाङ्गो जस्तो फट्ट उफ्रेको त्यो धनपति आइपुग्यो, त्यसलाई पनि क्लियर त गरिसकेको थियौँ नि।
अनि के भयो फेरि?
के हुने नि मुखिया बा, कहाँबाट त ओ अध्यक्षको छोरी हावा जस्तो आएर मान्छेले ठ्याक्क रोकिदिए, नत्र भए त्यसलाई नि क्लियर गरिदिन्थे।
मार्छौ तिमीहरूले। जब एउटा केटीलाई त मार्न सकेन, दुई दुईजनालाई कसरी मार्न सक्छौ?
अब एकचोटि मौका दिनुहोस् मुखिया बा, तपाईँको यो मौका अब हामी खेर जान दिने छैनौँ।
अब दुई चार दिनको लागि तिमीहरू चुप लागेर बस। चुनावको हलचल बढिरहेको छ, अब केही दिन कुरो निकाल्नु हुँदैन। हामी पनि चुनावमा सामेल हुनुपर्छ।
हस् मुखिया बा, अब भोट चाहिँ केमा हाल्ने मुखिया बा?
देशको पार्टी सम्हाल्ने घन्टी नै हो, त्यसैलाई नै हाल्नु पर्ला।
मुखिया बा, देशको स्थिति हेर्दा त भोट त घन्टीतिर हाल्नु मन लागिरहेछ।
तैँले ठिक भनिस् छोटो डन, मेरो पनि सोच त्यही हो। साँच्ची, अस्ति तिमीहरूले मेरो बारेमा केही कुरो त खोलेनौ नि?
हामीले सधैँभरि मुखिया बाको नुन खाएर छ, बरु हाम्रो ज्यान जाओस्, मुखिया बाको कुरो कहिले पनि खोल्ने छैन।
ल ल, भरे जक्सनमै भेटौँला, अहिलेलाई म गएँ।
हस् मुखिया बा।
गौरीश, तँ कता जानु लागिस्? कहीँ जानु लागेको होइन, त आज हाम्रो घरमा कति काम लागिस्? काम त केही पनि थिएन गौरीश, हिजो तेरो घरमा थुप्रेको देखेर के भएछ भनेर सोध्न आएको नि। मामाको कुरा लिएर आएको भएछस्, मलाई पनि थाहा छैन। मैले त सुनेको थिएँ तेरो मामाले के के गर्छ भनेर, अनि गाउँतिर हल्ला चढ्यो, त्यो भएर सोध्न आएको। खास कुरा के रहेछ है? खोइ, म पनि गाउँलेहरूको कुरा सुनेर आएको, मुखिया बाबालाई भन्दा तर मुखिया बा नि छोड्दे गाउँलेहरूको कुरा, अरू मान्छेहरूले कुरा काट्न बाहेक के जाने छ र? अनि तेरो मामा खोइ त? मामा चाहिँ देख्दैन नि। पल्लो गाउँमा पुगेर आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। ए हो र? ल ल, अहिले तेरो मामा आयो भने मलाई गाली गर्छ, पछि भेटौँला है।
ल।
ए बहिनी, ए बहिनी,
कसलाई बोलाउनु भएको र?
यो घरको बहिनी हुनुहुन्न?
खै भर्खर भाइ निस्किनु भएको थियो।
ए हो र, कता जानुभएछ?
ए दाइ, हजुर पो कति कामले आउनुभयो? बस्नुहोस् न।
खासै काम त थिएन, चुनाव लागिराखेको छ, आज घर दैलो कार्यक्रम गरौँ भनेर हजुरहरूलाई बोलाउन आएको।
हस् दाइ, म यो दाउरा भित्र राखेर आउँछु अनि जाउँला नि।
हस् हस्।
नमस्कार। यसपालि भोट चाहिँ घन्टीलाई दिनुपर्छ है हजुर। गर्नु परिहाल्यो नि, हजुरहरूको दुःख सुख सबै हेरौँला। यसपालि भोट चाहिँ घन्टीलाई दिनु होला है। हस् हजुर, हस्। हजुर नमस्कार।
ओहो नमस्कार नेताजु, नमस्कार।
यसपालि भोट चाहिँ घन्टीलाई दिनुपर्छ है हजुर।
ओहो हजुर, भइहाल्छ नि। अरूलाई त पहिल्यै हेरिहाल्यो नि, खोइ कसैले केही गरेनन्। अब त पक्का घन्टीलाई हो। अब चाहिँ के गर्नुपर्छ है नेताजु?
हस् हस्, अब हामीहरू आएका छौँ, हजुरहरूको दुःख सुख सबै हामी हेरिदिन्छौँ। यसपालि हामीलाई चान्स दिनु होला, हामी नयाँ मान्छेलाई चान्स दिनु होला है।
हस् हजुर, यसपालि त पक्का घन्टीलाई नै हो भोट। ल ढुक्क भएर जाँदा हुन्छ हामीबाट चाहिँ। हस् हस्।
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार नेताज्यू, आउनुभएछ त।
यसपालि भोट चाहिँ घन्टीलाई दिनुपर्छ है हजुर।
ए हुन्छ नि हजुर, पुरानोलाई मात्रै कति दिनु, पुरानोलाई दिँदा दिँदा दिक्क लागिसक्यो, केही काम पनि राम्रोसँग गर्दैनन्, जनताले लोभ लालच मात्रै देखाउँछन्, के गर्ने अब। नयाँ आउनु भएको छ, बालेन र रवि सर आउनु भएको छ, उहाँलाई नै दिने हो हामी जनता मिलेर सबै।
एकचोटि हामीलाई चान्स दिनुहोस्, हामीहरूको दुःख सुख सबै हजुरहरूको हामीले हेरिदिन्छौँ। जानुहोस्।
यति भएपछि हामीले ढुक्क भएर बस्छौँ हजुर, हामी सबै मिलेर घन्टीमै भोट दिन्छौँ।
ल भोट चाहिँ घन्टीमा है आएछ।
हस् सर।
डायलग उल्टो भयो।
भोट केमा? घन्टी कसको? नेपाल कसको छ?
नमस्कार नमस्कार, यसपालि तपाईँ ढुक्क हुनुहोस्।
यसपालि भोट घन्टीमा आयो हजुर, घन्टीमा आयो हजुर।
हस् हस् हस्, पुरानोमा खानु अब त्याग्दिने हो।
हवस् सर।
हस् हस्, ढुक्क भएर जानुहोस्। चल्त्रो मात्र मोटी हेर्नुहोस्। चल्त्रो छोरा सासु घरमा छोरा।
जाँदै जाने चल्यो।
हारेको हुन्छ।
के हो त्यो?
टोटो पर्दैन, टोटो पर्दैन। के लाटो त्यो बोल।
अरू सबै रवि बालन, अरू सबै भोट केमा? घन्टी कसको? नेपाल कसको? रवि दाई कसको? प्रवीण बालन हाई हाई, रवि भोलिदेखि सुन्थे बालन रवि भोट केमा? घन्टी कसको? जनता कसको? नेपाल कसको?
अर्को सबैजना
भोट केमा? रवि बालन, रवि बालन, रवि बालन। अरू सबै, अरू सबै भोट केमा? घन्टी कसको? केमा? घन्टी कसको? केमा? नेपाल कसको? जनता कसको? बाल कसको? भोट केमा? घन्टी कसको? जनता कसको? नेपाल कसको? रवि बालन जिन्दाबाद, रवि बालन। भोट केमा? बाँकी सबै रवि बालन। भोट केमा? बाँकी केमा? रवि बालन, रवि बालन। भोट केमा? बाँकी सबै रवि बालन।
नमस्कार।
नमस्कार हजुर।
यसपालि भोट चाहिँ घन्टीलाई दिनु होला है हजुर।
पक्कै झन्डै नमान्दै हुन्छ। यसपालि हामी भोट घन्टीमै दिन्छौँ, तर पहिलाको नेताहरू जस्तै गरी भएन। अब चाहिँ हाम्रो देश एकदम विकास गर्नुपर्छ है।
एकचोटि हाम्रो अवसर दिएर हेर्नुहोस्, हजुरहरूलाई एकदम खुसी बनाउने काम हाम्रो हो।
हस् त, हुन्छ।
हामीले राम्रो काम गर्न सकेन भने अर्कोचोटि हाम्रो भोट नदिनु होला।
हुन्छ है त, हामीलाई निराश नपार्नु है त।
हस्।
यहाँको त भइहाल्यो, ढिलो त माग्नु।
अरू सबै
भोट केमा?
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालिको भोट चाहिँ घन्टीमा दिइदिनु होला। तपाईँहरूको मैले धेरै अपेक्षा गरेको छु। नयाँलाई एकचोटि चान्स दिनु होला, पुरानोलाई हजुरहरूले पटक पटक हेर्नुभयो। यसपालि हामीलाई काम गर्ने मौका दिनु होला। यदि हामीले काम गर्न सकेनौँ भने अर्को वर्ष हामीलाई भोट दिनु पर्दैन। यसपालि भोट चाहिँ हामीलाई दिनु होला हजुर। हजुरहरू आइदिनु भयो, गर्ने भयो, भोलि फेरि आइदिनु होला। त्यो पर्दा पर्दा हिँड्नुपर्छ। हजुरहरूको साथ सहयोगको धेरै अपेक्षा गरेको छु है। हजुरहरू सबैजना धन्यवाद।
हस् भने हस् हस्। भोलि पनि हामी घर दैलोमा
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? ल हस्, नमस्कार सबैजना, नमस्कार।
नमस्कार।
बुढी, भोट त मागेर आइयो, के अब देश विकास गर्ला नि त घन्टीले?
गर्छ नि, किन नगर्नु? नयाँ पुस्ता, नयाँ जेनेरेसन, त्यसमाथि जेनजीको बालेन र रविलाई सपोर्ट छ। नयाँ परिवर्तन त हुनै पर्यो नि।
अब पनि परिवर्तन नभए, विकास नभए त देशमा भाँड भैलो हुन्छ।
त्यही भएर घन्टीलाई बहुमत ल्याएर जिताएर परिवर्तन गर्नुपर्छ भनेर हिँडेको क्या।
देश र जनताले खोजेको यस्तै हो। परिवर्तन भएन भने त हामी दुध गरी भोकै मर्छौँ।
हुन त हो नि, जुने जोगी आयो नि काने छिरिया भन्छन्। हात्ती आयो हात्ती आयो फुस्स हुनेको हो कि? हुन त रवि बालेन भनेको यो देशको खम्बा हो, देश परिवर्तन हुनै पर्ने।
यस्तो कुरा नगर्नु कि तपाईँले। अब 21 गतेदेखि के हुन्छ के हुँदैन सबै कुरा थाहा हुन्छ।
अब राजनीतिको कुरा मात्रै गर्ने कि यसो खानपिनको जो पनि गर्ने? जाउँ हिँड भित्र।
ल हिँड्नु।
गौरीश, आजकल तेरो पढाइ कस्तो चलिरहेछ?
ठिकै भनौँ, त नभएपछि पढ्नमा ध्यानै जाँदैन।
मा भएर पढ्ने, मन नभएर नपढ्ने। आफ्नो पढाइलाई राम्रो गर्नुपर्छ गौरीश।
तँ पनि कस्तो कुरा गर्छस् है, त नभएपछि मलाई पढ्ने मन लाग्दैन, तँलाई थाहा छ त।
आफ्नो भाग्य आफैले कोर्नुपर्ने रहेछ। तेरो भाग्य पढाइ लेखेको रहेछ, मेरो भाग्यमा त पिरको भारी लेखेको रहेछ।
धेरै पिरको भारी कुरा नगर के, भविष्यमा म जस्तै पढेको हेर्न चाहन्छु तँलाई।
त कति जिद्दी छस् है, पढ्न त मेरो भाग्यमा हुन पर्यो नि है।
त्यस्तो कुरा नगर के साथी, म अहिले तेरो मामा माइजूलाई गएर कुरा गर्छु क्या।
भोपो, यो कुरा मामा माइजूसँग घरमा नभने फेरि बेकारमा झगडा हुन्छ।
झगडा भयो नि भोस्, पढ्ने बेलामा काम लगाएर हुन्छ? म त गएर भनिदिन्छु। गौरेश नभन् कि हाम्रो घरमा झगडा हुन्छ। गौरेश नभन् भन्दैछु है।
ओहो मुखिया बा नमस्कार।
नमस्कार। कहाँसम्म पुगेर आएको त राई कान्छा?
कहाँ आउनु नि मुखिया बा, त्यही घन्टीको घर दैलो कार्यक्रम थियो, त्यहाँ पुगेर आएको। अनि हजुर चाहिँ कहाँबाट आउनुभयो नि?
म नि त्यही पल्लो गाउँसम्म पुगेर आएर राई कान्छा।
अनि मुखिया बा चुनाव पनि आउन लागिसक्यो, भोट चाहिँ केमा हाल्ने हुने नि?
अहिले देशैभरि घन्टी घन्टी भन्छ, त्यसैलाई हाल्नु पर्ला। रवि दाई र बालेन दाईको हाई हाई छ।
त्यही भएर त मुखिया बा बालेन दाई र रवि दाई आउनु नै देशको मुहार फेर्नु हो। त्यही भएर भोट केमा? घन्टीमा।
बल्ल मलाई पनि अब देश फेरिन्छ कि जस्तो लागेको छ। साँच्चै अस्ति नैदेखि राई कान्छालाई एउटा कुरो भनौँ भनेर भेटौँ भनेको भेटै भएन।
के कुरा हो र मुखिया बा, भन्नुहोस् न।
त्यही केटीको कुरो त हो नि राई कान्छा। अब त्यो केटीलाई कसरी हुन्छ ललाइ फकाइ गरेर समाधानतिर लाग्न पर्यो, नत्र भने त म बर्बाद हुने भएँ क्या राई कान्छा।
हेर्नुहोस् मुखिया बा, तपाईँले सबै कुरा भन्नुहोस् म मान्छु, तर यो कुरा चाहिँ म कदापि पनि मान्दिनँ।
तिमीले नि त्यसो भन्छौ भने राई कान्छा, अब म के गरौँ त राई कान्छा? तिमीले पनि एउटा केही न केही उपाय त निकालिदेऊ न।
यदि मैले भनेको मान्नुहुन्छ भने त्यही केटीको होटलमा जानुहोस्, त्यही केटीलाई फकाउनुहोस्।
त्यसो भन्दा मान्ला र राई कान्छा?
मान्छ होला मुखिया बा, केटी साह्रै सोझी छ, गएर त हेर्नुहोस् त।
हुन्छ, त्यसै गर्नु पर्ला। ल अहिले लागे राई कान्छा।
हस् मुखिया बा, म पनि लागेँ।
अस्मिता, ए अस्मिता। होइन, तिमी भित्र के गरिरहेको छौ क्या? यहाँ बाहिर बच्चा रहिरहेछ।
खाना पकाउँदैछु कि म, एकछिन हेर्दै गर्नु न।
हेत्तेरिका, आउन भने के यहाँ रोएको रहेछ। भोक लागेर दुध आएर खोजे होला। भित्र म खाना बनाउला, आऊ छिटो।
ल ल म आएँ। त्यति एउटा भएको बच्चालाई पनि बोलाएर नसक, कस्तो बा होला तपाईँ?
तिमीले नि कस्तो कुरा गरे क्या? बच्चालाई भोक लागेर दुध खानु खोजेर रुवाएको होला, मैले खुवाएर पक्रिन्छ। ल दुध खानु त बच्चालाई, म भित्र गएर खाना बनाउँछु।
अनि उहाँ किन हो कि तपाईँ?
ल मेरो
बहिनी हेर, अझ मलाई कस्तो नरमाइलो लाग्छ।
किन दाइ, के भयो?
आज मैले मुखिया बालाई बाटोमा भेटेँ, त्यही भट्टीवाली साउनीको बारेमा के के भन्दै थियो।
के भन्दै थियो दाइ? के नराम्रो त भनेन नि?
भन्ने त के भन्ने हो र बहिनी, जसरी पनि त्यही केटीको बारेमा कुरा मिलाइदे भन्दै हुनुहुन्थ्यो।
उसको कुरामा नलाग्नु है दाइ, बरु कसरी हुन्छ त्यो दिदीलाई न्याय दिनेतर्फ लाग्नुपर्छ।
त्यस्तो कुरा गरेर कहाँ हुन्छ र, गाउँलेहरूले सबै थाहा पाइसक्यो, मैले मात्रै गरेर कहाँ हुन्छ र बहिनी?
हो नि दाइ, त्यो मुखियाले उसको कुरामा ललाइ फकाइ गरेर पार्न सक्छ, हामीले उसको कुरा सुन्नु हुँदैन दाइ।
ल बहिनी यसै गरौँ है, आज म गएँ, मेरो घरमा काम छ।
ए दाइ गइहाल्ने, एकछिन बस्नुहोस् न, म चिया बनाउँछु, चिया खाएर जानुहोस्।
पर्दैन बहिनी, मलाई आज अलि हतार छ, म जान्छु है।
ए हुन्छ दाइ, हस्।
हेलो श्री, के हो निकै डुलानु भएको छ त? कसले हेर्नु हो?
कसको हुने कि दुई त होला नि, हुने मुखिया साहबको।
कसैको यादमा होइन म, मैले विश्वास गरेको थिएँ, मलाई अझ विश्वासघात भयो।
के गरेर मैले तिमीलाई त्यस्तो नहुने काम?
अझ यस्तो भन्न लाज लाग्दैन तपाईँलाई? के के गर्नु भएन र तपाईँले? भरौटे केटाहरू लगाएर मार्न लगाउनु भयो तपाईँले। अझै पनि बुझी बुझी बुझ बजाउन लाज लाग्दैन तपाईँलाई?
ए साउनी, होटलको सानो भएर होटलको सानो भएको छुस्, मुखिया जे बाटो भनेको।
छोटे छोटे भन्, यसको उमेरै बाँच्ने बेला हो, अलिअलि त बासिहाल्छ नि। अब कसको नासो हो, मलाई टाँसो लाउँदैछ।
मुखिया बा, मुखसँग बोल्नुहोस्। भट्टीको सानो भए पनि आजसम्म नराम्रो काम गरेर हिँडेको छैन। तपाईँ यतिसम्म घटिया हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। आनन्ददेखि तपाईँ मेरो होटलमा टेक्ने पनि होइन, बुझ्नुभयो?
तपाईँ मुखिया बासँग मुखमा
गुला चलायो भने आफ्नै मुखबाट छिटाउँछ। त्यस्तासँग बोल्नुभन्दा नबेस।